नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई। आदरणीय दर्शक महानुभावहरू, यो विशेष परिस्थिति देशमा सृजना भएको छ, हामी सबैलाई थाहा छ। धेरै धेरै दर्शकहरूले हामीलाई चाहिँ प्रश्न गर्नुभएको छ, हामीलाई के सहयोग गर्न सकिन्छ भनेर हामीलाई धेरै दर्शकहरूले भनिरहनु भएको छ। त्यसैले उहाँहरूको सबैको सल्लाह सुझाव र धेरै प्रतिक्रियाहरू देखेपछि हाम्रो टिम अब सप्तरीतर्फ लागेको छ। हामी योपालिको कार्यक्रम भोलिको सिधा कुरा जनतासंग कार्यक्रम सप्तरीबाट र अन्य विभिन्न बाढी प्रभावित क्षेत्रहरूबाट सञ्चालन गर्ने निर्णयमा पुगेका छौँ। हाम्रो टिम यहाँ तयार भएर त्यसतर्फ लागेको छ। मलाई थाहा छ तपाईँहरूले धेरैले सहयोग गर्न खोज्नु भएको छ। हामी सोचिरहेका थियौँ त्यो सहयोगलाई के गर्ने कसो गर्ने भनेर। मैले जनता बैङ्कको एउटा अकाउन्ट नम्बर यहाँ पोस्ट गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ होला। जनता बैंक र न्युज 24 टेलिभिजन जनता बैंकले यो राहत कोष एउटा खडा गरेको छ, जसमा जनता बैंकले पनि फन्ड राखेको छ, न्युज 24 टेलिभिजनले पनि एउटा सुरुवाती फन्ड राखेको छ। त्यसमा तपाईँहरू सबैजनाले पैसा राख्न सक्नुहुनेछ। त्यसमा आफूले सकेको, आफूले सक्ने पैसा राख्नुहोला। हामी त्यसलाई सदुपयोग गर्ने कोसिसमा लागेका छौँ। हामी कार्यक्रम निर्माण मात्र होइन, राहत र उद्धारमा पनि सहयोग गर्ने विचार गरेर काठमाडौँबाट निस्केका छौँ। आज राति नै हामी बर्दिवास हुँदै हामी सप्तरीतर्फ लागेका छौँ र बिहानदेखि नै हामी रिपोर्टिङ गर्नेछौँ। यो होल टिम यहाँ लागेको छ। अहिले मसँग यहाँ म यहाँलाई देखाउन पनि चाहन्छु। हाम्रो क्यामेरा पर्सन देखिरहनु भएको छ केशवजी पनि तयार हुनुहुन्छ। यहाँ प्रड्युसर दीपक बोहरा यहाँ हुनुहुन्छ, नन्द महर्जन IT सपोर्टमा हुनुहुन्छ, हाम्रो IT head, र हाम्रो चालक साथी हुनुहुन्छ। कहाँबाट, कहाँ तपाईँको? बर्दियाको हुनुहुन्छ। बर्दियामा पनि समस्या परेको छ है। हामी अहिले भर्खरै काठमाडौँबाट निस्केका छौँ। दर्शक महानुभावहरू, देशमा विपत्ति परिरहँदा स्टुडियोभित्र बसेर कार्यक्रम सञ्चालन गर्ने मन भएन। जति सक्छौँ गर्छौँ, कोसिस गर्नेछौँ केही राहत केही उद्धार गर्नको निमित्त र कार्यक्रम त्यहीँबाट लाइभ सञ्चालन गर्नेछौँ। प्राविधिक रूपमा कतिको साथ सहयोग मिल्नेछ थाहा छैन, तर हाम्रो टिम भने कटिबद्ध भएर लागेको छ र यहाँले देख्नुहुनेछ, मैले लेखेको छु आफ्नो यो स्ट्याटसमा लेखेको छु, सायद देखिन्छ होला। यो न्युज 24 टेलिभिजन र जनता टेलिभिजनको एउटा कोष खडा भएको छ, जसमा जनता बैंक र न्युज 24 टेलिभिजन दुवैले सुरुवाती रकम राखिएको छ। त्यहाँ तपाईँहरूले इच्छा लाग्नुहुने जति पनि महानुभावहरूले जसले सोध्नु भएको छ त्यहाँ पठाउनुहोला। र चाँडै नै म एउटा भाइबर नम्बर यहाँहरूलाई प्रोभाइड गर्नेछु भोलिको दिनमा, जसले पैसा पठाउनु विभिन्न माध्यमबाट, कतिले व्यक्तिगत रूपमा मलाई टिमका साथीहरूलाई पनि पठाउनु भएको छ, कृपया त्यसको रिसिप्ट पठाउनुहोला। हामी तपाईँकोले पठाउनु भएको अमाउन्टलाई पारदर्शी हिसाबले हाम्रो वेबसाइटमा, हाम्रो कार्यक्रममा राख्नेछौँ र कहाँ कसरी पुर्याइदिन्छौँ भन्ने कुरामा हामी अत्यन्त पारदर्शी हुनेछौँ। किनभने यो पैसा सञ्चालन गर्नु, राहतमा पैसा सङ्कलन गर्नु आफैमा एउटा जोखिमपूर्ण कार्य हो र हामीप्रति अगाध विश्वास र माया जति दर्शकहरूले दर्शाउनु भएको छ त्यसमा हामी एक रति पनि आँच आउन दिने छैनौँ। हामी सम्पूर्ण रूपमा पारदर्शी गराउनेछौँ। कसरी त्यसलाई हामी कहाँ त्यो फन्डलाई कहाँ लगाउनेछौँ अथवा कसलाई दिनेछौँ, त्यसको काम कसरी हुन्छ, हाम्रो पुरै कोसिस रहन्छ होल टिमको। र फेरि पनि विपदको यो बेलामा एकताबद्ध हुने जुन प्रयास तपाईँ हामी सबैले गरेका छौँ त्यसमा हामी सबैले गर्व गर्नुपर्दछ। जहाँ जसलाई जे परे पनि हाम्रो एउटा स्वभाव हो नेपालीहरूको, हामी एक हुन्छौँ। यो एक हुने परम्परा हाम्रो रहिरहोस् र विभिन्न राजनीतिक दलहरूलाई पनि एक आपसको मतभेदलाई छोडेर एक हुनको लागि म यहाँ यस कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छु र सम्पूर्ण त्यस क्षेत्रका रहनुभएका आदरणीय महानुभावहरूलाई पनि एक हुनको निमित्त अनुरोध गर्न चाहन्छु। देश विदेशमा रहनुभएका महानुभावहरूले विभिन्न क्षेत्रमा जसले यसमा सरसहयोग गर्न खोजिरहनु भएको छ उहाँलाई सहयोग गरे पनि हुन्छ। आफैले नयाँ अभियन्ता बनेर गर्नैपर्छ भन्ने पनि छैन, अथवा तपाईँ नयाँ अभियन्ता बनेर केही गर्न चाहनु भएको छ भने पारदर्शी हिसाबले गर्नुहोला, सेवाभाव मनमा लिएर गर्नुहोला। त्यही सेवाभाव मनमा लिएर हाम्रो टिम जाँदैछ। हिजो नै म जाने विचार गरेको थिएँ, तर अलि अस्वस्थताका कारण जान सकिनँ। आज औषधि खाएर केही सन्चो भएको महसुस गरेको हुनाले टिमसहित म जाँदैछु र आदरणीय दर्शक महानुभावहरूलाई त्यहाँको रिपोर्टिङ गर्नेछौँ। भोलिको कार्यक्रम सप्तरी तथा बाढी पहिरो पीडित व्यक्तिहरूको सँगको त्यहाँको स्थिति, भोलिको कार्यक्रम विशेष गरेर यो पीडित विभिन्न यो क्षेत्र जहाँ जुन प्रभावित क्षेत्र छ त्यस क्षेत्रबाट नै सञ्चालन गर्नेछौँ। यहाँहरूलाई फेसबुक लाइभमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हामीलाई विभिन्न माध्यमबाट तपाईँले राहत अथवा सामग्री अथवा जति पनि पैसा सक्दो पठाउन खोज्नु भएको छ, मैले अकाउन्ट नम्बर राखेको छु, त्यसको पूर्ण पारदर्शिता हुनेछ भन्ने कुरामा यहाँलाई म निश्चिन्त हुन अनुरोध गर्दै फेसबुक लाइभबाट बिदा चाहन्छु। अहिले हामी लाग्दैछौँ सप्तरीतर्फ, बिचबिचमा बाटोमा तपाईँलाई अपडेट गराउँदै जानेछु। फेसबुक लाइभको अहिलेको यो लाइभबाट तपाईँहरूसँग म बिदा चाहन्छु। नमस्ते।